देवानगञ्ज गाउँपालिकामा शनिबार विश्व हिन्दु परिषद नेपालद्वारा विशेष महायज्ञको आयोजनामा गाउँपालिकाको शुद्धिकरण कार्यक्रम सम्पन्न भएको छ। यो महायज्ञ देवानगञ्ज गाउँपालिकाको वडा नम्बर 3 मा रहेको श्रीकृष्ण माविको खेल मैदानमा सम्पन्न भयो।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
कार्यक्रमको मुख्य उद्देश्य विगतमा हिन्दू धर्म परित्याग गरी अन्य धर्ममा प्रवेश गरेका व्यक्तिहरूलाई शुद्धिकरण गर्दै पुनः हिन्दू धर्ममा फर्काउनु रहेको थियो। महायज्ञमा कोशी प्रदेशका विभिन्न स्थानहरूबाट आएका हिन्दू धर्म परित्याग गरिसकेका व्यक्तिहरूलाई महापूजाद्वारा शुद्धिकरण गरी पुनः हिन्दू धर्ममा फर्काइएको छ। शुद्धिकरण प्रक्रियामा 15 जना भन्दा बढी व्यक्तिहरू सहभागी भए। यसरी धर्म परिवर्तन गरी पुनः हिन्दू धर्ममा फर्केका व्यक्तिहरूलाई परिषदको यस कदमले स्थानीय समुदायमा उत्साह र उल्लास फैलाएको छ।
Nepal's number one adhesive brand, Rathicol टाँस्छ, मज्जाले टाँस्छ।
महायज्ञमा अतिथिको रूपमा उपस्थित कोशी प्रदेशका प्रदेशसभा सदस्य भीम पराजुलीले यो महायज्ञलाई 100 गाईदान गर्नुभन्दा ठूलो धर्म भएको बताएका छन्। उनले यस शुद्धिकरण कार्यक्रमले हिन्दू धर्मको महत्त्वलाई पुनः स्थापित गरेको भन्दै आयोजक समिति र सहभागीहरूप्रति धन्यवाद प्रकट गरेका छन्।
सबभन्दा पहिला त म विश्व हिन्दु परिषदलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। यो अत्यन्त पुण्यको काम गर्दै हुनुहुन्छ उहाँले। आफ्नो मौलिक धर्म छोडेर, आफ्नो धर्म छोडेर, वैदिक सनातन हिन्दू धर्म छोडेर जो विचलनमा आएका थिए, बाटो बिराएका थिए, आफ्नो धर्म बिराएका थिए, आफ्नो संस्कृति बिराएका थिए, उनीहरूलाई चाहिँ आफ्नो घर फिर्तीको अभियान, ग्राम शुद्धिकरणको अभियान पनि हो। र यसमा विभिन्न धर्ममा लाग्नेहरू जो चाहे त्यो प्रलोभन भनौँ, चाहे त्यो अज्ञानताको कारणले भनौँ, चाहे अशिक्षाको कारणले भनौँ, चाहे विभिन्न गरिबीको कारणले, जे जति कारणले उहाँहरू लाग्नुभएको थियो, उहाँहरूले बोध गर्नुभयो, आत्मबोध गर्नुभयो कि अब होइन, हामीले गलत बाटो रोजेछौँ, हामी आफ्नै धर्म, हामी आफ्नो घर फर्किन्छौँ, हाम्रो वैदिक सनातन हिन्दू धर्ममा फर्किन्छौँ भनेर आत्मशुद्धि गर्नु उहाँहरूले आज अनुष्ठानमा होममा सङ्कल्पित भएर उहाँहरूले चाहिँ आज वेदको मन्त्रहरू उच्चारण भइरहेको छ, होमादिहरू भइरहेको छ र उहाँहरूले सङ्कल्प गरेर आत्मबोध गरेर चाहिँ आत्मशुद्धि गरेर, शरीर शुद्धि आत्मशुद्धि गरेर चाहिँ हामी हिजो वैदिक सनातनी थियौँ, आज पनि वैदिक सनातनी भएर बाँच्न चाहन्छौँ। हाम्रो संस्कार त्यही हो, हाम्रो रीति, हाम्रो धर्म त्यही हो भनेर घर फर्किने अभियानमा विश्व हिन्दु परिषदले यो कार्यक्रम आयोजना गरेको। यहाँ कुनै पनि जबरजस्तीमा कोही पनि आउनुभएको छैन। उहाँहरूले स्वतः स्फूर्त आफ्नो घर बुझेर उहाँहरू चाहिँ आफैमा स्वयंमा जागृत भएर घर फिर्तीको अभियानको कार्यक्रम छ, आफ्नो शुद्धिको कार्यक्रम भएको हुनाले गर्दा म यो विश्व हिन्दु परिषदलाई हृदय धन्यवाद दिन चाहन्छु। म पनि यो सौभाग्य ग्रहण गरेर म पनि आउने मौका पाएँ यो कार्यक्रममा, किनभने कसैलाई, कोही मनुष्यलाई आफ्नो जीवनको बारेमा बताउनु, उसको धर्मको, उसको संस्कृतिको बारेमा ज्ञान दिनु र बोध गराउनु र आफ्नो धर्मलाई उसले धर्ममा लीन हुने अवसर दिलाउनु र उसले धर्मलाई, आफ्नो धर्मलाई, आफ्नो धर्म, आफ्नो संस्कृति, आफ्नो रीति, आफ्नो परम्परालाई उसले ग्रहण गर्नु भनेको एउटा मानवको सबभन्दा ठुलो उत्तम सर्वोत्तम कार्य हो। तसर्थ यो कार्यमा जो जति आउनुभएको छ उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूले समयमै वैदिक सनातन हिन्दू धर्मलाई बुझेर तपाईँहरू आफ्नो घर फर्किनुभयो। यसले तपाईँको पनि कल्याण हुन्छ, तपाईँको परिवारको कल्याण हुन्छ, समाजको देशको कल्याण हुन्छ।
महायज्ञको आयोजना र शुद्धिकरण प्रक्रियाले देवानगञ्ज गाउँपालिकामा धार्मिक एवं सामाजिक वातावरणमा विशेष परिवर्तन ल्याएको छ। यस कार्यक्रमले हिन्दू धर्मको आस्थालाई बलियो बनाउन मात्र नभई समाजमा सामुदायिक एकताको सन्देश पनि दिएको छ। आयोजक समितिले भविष्यमा पनि यस्ता कार्यक्रमहरूको आयोजना गर्दै हिन्दू धर्मको प्रचार प्रसारमा योगदान पुर्याउने प्रतिबद्धता व्यक्त गरेको छ। विश्व हिन्दु परिषद नेपालद्वारा आयोजित यस महायज्ञले देवानगञ्ज गाउँपालिकालाई धार्मिक दृष्टिकोणले शुद्धिकरण गरेको छ। यस महायज्ञले समुदायमा धार्मिक जागरण ल्याउँदै पुनः हिन्दू धर्मप्रति आस्था बढाएको छ। यो कार्यक्रम केवल धार्मिक अनुष्ठान मात्र नभई सामुदायिक सद्भाव र एकताको प्रतीक पनि बनिरहेको छ।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईँको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।